भन्न सक्दिनँ भनेको त्यही भन्नुभएको रहेछ। सुम्निमा पारुहाङ साँझ दुई केही लागि चाहिँ आएको हो कि म ठिक
मनमा लागेको जे छ त्यही भन्ने।
सम्पूर्णमा देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ
छैन। अब यो त हाम्रो अरू यसो देखाउनु पर्छ कामको।
अलिअलि मेकअप गरेको त के सार्नु भएन।
चाहिँ मैले भन्नु खोजेको बाँकी नै छ नि त।
स्वागत सम्मान।
अनि त्यो अर्ग्यानिक के लिएर कि लिएन हौ?
अगाडि
ल तुलसा तुलसा तुलसा
welcome छ हाम्रो संस्कृति पार्कमा।
अब यो नि संस्कृति हो नि।
है सम्मान, एकदम सम्मानका साथ उहाँलाई चाहिँ।
पुरानो मान्छेले के को यो खाता र माला
उमा बहिनीलाई स्वागत गरेको छौँ हामी धरानमा। यो खदा लाएर चाहिँ हाम्रो उमा बहिनीलाई चाहिँ स्वागत है।
बहिनीलाई स्वागत गरिदिनु त लु दिदी। जहिले उहाँलाई देखेको, उहाँलाई हेरेको, जहिले भेटेको हेरेको, तर अब प्रत्यक्ष भेट भयो। मुरी मुरी आशीर्वाद चिरञ्जीवी आयु।
आज प्रत्यक्ष रूप फाइनली। ओ सरी,
नगर्ने नगर्ने यता
हाम्रो कमेडीमा एकदमै चर्चा परिचर्चा भनौँ न।
ज्ञानी भएर अगाडि बढ्नु है। ज्ञानी भएर अगाडि बढ्नु है। ज्ञानी भएर अगाडि बढ्नु है। चिरञ्जीवी आयु।
म खिचिदिन्छु, जाऊ त्यहाँ।
अँ नै
तपाईँ बस न नि, म खिचिदिन्छु।
नगर न।
ल अब हाम्रो बहिनीलाई मेरो तर्फबाट ल
ल
अब यो के टिकट
खै लु
सम्मान ल
काट्छ भनेर हो के हो?
सुम्निमा पारुहाङको टिकट चाहिँ नि कतिवटा खदा छ,
पारुहाङको लियो। त्यति हो र
त्यतिवटा बुङ बुङ
आयो।
यो टिकट कटाउनुलाई नि हो भगवान्, मैले बुझिसकेँ यो सेटिङ,
पर्दैन हौ पाहुनाहरूले बिचरा।
होइन आयो।
लु सोध्नु त के
यो सेटिङ यो छुट्टै छ, मैले बुझिसकेँ।
भनेपछि
रेला हो यो त कमेडी।
आयो कमेडी, उहाँ नै कमेडी हुनुहुन्छ।
धरानमा आउँदाखेरि तपाईँले माया गर्ने रहेछन् भन्ने कुरा त अब पहिला पनि थाहा थियो होइन, कस्तो लागिरहेछ?
माया पो त
अब कस्तो लाग्नु, आएदेखि हाँसेको हाँसेको छु, अब दुःख लाग्यो भने त रुन्थ्यो होला, खुसी लागिरहेछ त हाँसिरहेको छु भन्नु रे कि।
रुन्थ्यो होला होइन।
Thank you so much सबैजनालाई भनेर एक मुष्टमा।
यहाँ मेरो
अब के गर्नु, बाध्यता भएर म टिकट काट्नु पर्ने होला भनेर।
ल आयो।
अनि आज आइपुगेको?
हिजो बेलुका आएको नि,
हिजो बेलुका रहेछ नि त,
ए
तर तिन चारवटा गाडी चेन्ज गर्दै आउनु पर्यो, त्यही भएर सिकिस्तै भएर कसैलाई नभन्नु।
किन अनि गाडीमा
तर अर्ग्यानिक खाएर होला अझै काठमाडौँको अनुहार भन्दा एकदम चम्किलो छ।
चम्किलो।
माया पाएर हो नि त।
माया पाएन
अनुहार त पुरा चिटिक्क परेको होइन।
अलिअलि मेकअप गरेको त के सार्नु भएन।
चाहिँ मैले भन्नु खोजेको बाँकी नै छ नि त मेरो भन्नु, चिटिक्क परेको चाहिँ छैन। ओके, एनिवे रमाइलो कुरा हो है।
हजुर,
विशेष केही काम होला धरानमा आउनुको खास, यो पनि अलिकति बुझाइदिनु।
धरानमा आउनु पर्ने
ल यहाँ एउटा जोडिहालेँ ल, सँगै छौँ हामी। यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ 2 2081 चलिरहेको छ होइन। अनि हामी सबैजना सञ्चारकर्मीदेखि लिएर सबैजना एकदम तयारीमा छौँ।
होइन, त्यही ठाडो
अनि हाम्रो बहिनी पनि हाम्रो अभियानलाई सघाउन काठमाडौँबाट आउनु भएको छ, प्यारो बहिनी होइन। केही पनि हामीसँग स्वार्थ छैन, माया बाहेक होइन, निस्वार्थ रूपमा माया छ र उनले पनि माया र सम्मानका साथ आएको छन्। र हाम्रो यता रेलवे टिकट काउन्टरको के अरे एकदमै इनर्जेटिक सानो उमेरको तर एकदमै राम्रो के अरे सक्रिय बहिनी छ मुना चाहिँ उज्यालो मुख लगाऊ अलिक आएको छ।
उज्यालो मुख लगा।
साँच्चै। अब यो चाहिँ कतिवटा नानी?
आयो
सातवटा चाहिँ
500वटा टिकट चाहिँ उनले लाँदैछिन्।
पाँच सयको
यो टिकट चाहिँ 500को 7वटा टिकट चाहिँ मुनाले लाँदैछन्। यो चाहिँ हाम्रो उमा बहिनीले यता मुनालाई हस्तान्तरण गरिदिनु होला। हामी त यसरी सर्ट एन्ड स्विट कार्यक्रम गर्छौँ, यता दिने।
ल
तालिम म एक्लै भएँ होइन, तालिम
भए।
खोइ हौ।
फुल भयो, फुल भयो।
भएको छैन दाइ, के भन्छ र यस्तो यो मलाई उहाँहरूलाई दिनु लगाउनु भयो नानाले, मैले चाहिँ कहिले दिने भनेर सोच्नु भइराखेको होला। अब तपाईँले
देऊ न त, ऊ तिम्रोबाट भएकै छैन। अब यो त हाम्रो अरू यसो देखाउनु पर्छ, काम राम्रो चिज जति सबै हामीले देखाउने हो, नराम्रो चिज लुकाउने, हाइड गर्ने, राम्रो राम्रो चिजहरूलाई चाहिँ प्रमोसन गर्ने होइन त।
ए
लु के दुई शब्द कसले भन्छ?
मुनाले
सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्कार। मैले चाहिँ हिजो टिकटक लाइभमा बसेको थिएँ अनि उहाँले चाहिँ उहाँ बाहिर हुनुहुँदो रहेछ विनोद राई, अनि उहाँले चाहिँ नानी म पनि धरानको हर्क साम्पाङको एकदमै फुल सपोर्टर हो होइन, म पनि सुम्निमा पारुहाङको लागि सहयोग गर्न चाहन्छु, तपाईँहरूले चाहिँ मलाई केही सल्लाह दिनु न भन्नुभएको थियो। अनि मैले चाहिँ उहाँलाई तपाईँले चाहिँ मलाई म्यासेज गर्नु, म तपाईँलाई क्युआर कोड पठाइदिन्छु र तपाईँहरूले चाहिँ टिकट काटेर चाहिँ हामीलाई स्पोन्सर गर्न सक्नुहुन्छ र तपाईँले भनेको व्यक्तिलाई चाहिँ हामीले टिकट त्यहाँसम्म पुऱ्याइदिन्छौँ भनेको थियो। र त्यो बेलुकाको पैसा चाहिँ हाम्रै सरोज दाईको क्युआरमा आएको थियो र पैसा पनि आइसकेपछि चाहिँ म अहिले बिहानको समयमा चाहिँ टिकट लिन आएको छु र यो टिकट चाहिँ मेरो हातमा परिसकेको छ। उहाँले चाहिँ बुढापाकाहरूलाई दिनु है नानी, मेरो नाममा मैले पठाइदिएको भनेर भन्नुभएको छ। पक्कै पनि म चाहिँ अब हुन्छ नि बुढापाकाहरूलाई अथवा श्रमदाताहरूलाई चाहिँ यो 7वटा टिकट चाहिँ अहिले सुरुमा म वितरण गर्नेछु भरेसम्ममा र अरू अरू स्पोन्सरहरू आउँदा पनि म यही घन्टाघरलाई सम्झेर यहाँसम्म उपस्थिति हुनेछु भन्दै आशा गर्दै उमा दिदीलाई पनि धेरै धेरै धन्यवाद, टाढाबाट आइदिनु भयो होइन।
स्वागत छ होइन, welcome to Dharan.
र हाम्रो धरानमा सधैँ उहाँलाई स्वागत नै छ होइन, उहाँ जस्तो धरानलाई माया गर्ने अझै धेरै कति धेरै हुन्छ, सबैजनालाई स्वागत छ। मैले दिदीलाई एकपल्ट टिकटक मार्फत पनि भनेको थिएँ, दिदी सुम्निमा पारुहाङ साङ्गीतिक साँझको लागि आउनुपर्छ है भनेको थिएँ, दिदीले पनि म समय मिलाएर आउँछु भन्नुभएको थियो। साँच्चै नै आज सपना नै जस्तो पारेर हाम्रो दिदी उपस्थिति भइसक्नुभयो है, धेरै खुसी लाग्यो। र हाम्रो घन्टाघरमा बस्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यसपालि हाम्रो रेलवे काउन्टर खुल्न सकिन्छ सकिँदैन त्यो अब त अहिले भन्न सकिँदैन, तैपनि हाम्रो घन्टाघरमा चाहिँ हाम्रो काउन्टर खुलिसकेको छ। तपाईँहरूले रेललाई नै मात्र सम्झिनुपर्छ भन्ने छैन, हाम्रो घन्टाघरलाई पनि सम्झिन सक्नुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
ल अब लास्टमा उमा चाम्लिङ काठमाडौँबाट आउनु भएको छ, हामीले न्यानो स्वागत गरिसक्यौँ।
धन्यवाद।
कुनै स्वार्थ छैन, मैले भनिसकेँ, माया बाहेक होइन। त्यो रेला ठट्टा चल्छ कमेडियन भएको हिसाबले। अब सुन्ने मङ्सिर 7 को लागि कसरी अपिल गर्छन् एकपल्ट यतापट्टि सोध्नु भनिदिनु ल।
त्यस्तो गम्भीर जिम्मेवारी आयो त है अनि म त आत्तिएँ।
दर्शकहरूलाई कलाकारहरूलाई के के भन्ने मन छ ल, मनमा लागेको जे छ त्यही भन्ने ल।
सम्पूर्णमा देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ न्यानो अभिवादन, नमस्ते भन्न चाहन्छु। र सबैजनाले अहिले के भन्छ सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ नि त, अब त्यसको लागि सबैजना भागदौड गरिराख्नु भएको छ। र म चाहिँ अब काठमाडौँदेखि गाउँ गएको थिएँ, अनि गाउँदेखि यहाँ आएको हो होइन धरानमा। र यहाँनिर आउनुपर्ने एउटा विशेष काम छ, त्यो चाहिँ अब म भन्न सक्दिनँ भनेर कि। अर्को काम भनेको चाहिँ म यहाँनिर टिकट लिनको लागि आएको हो र मैले पनि बाहिरबाट धेरैजनाले टिकट काट्ने कुरा छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि म चाहिँ टिकटै काट्न आएको हो। नानाले यो यति धेरै यो मलाई थाहा छ, यो पनि यसको लागि
के का लागि भनेर
यो पनि है टिकट काट्छ उमाले भनेर हो कि काट्छु नाना काट्छु।
आयो।
कति रमाइलो कुरा होइन।
र म चाहिँ यहाँ टिकटहरू नै काट्नको लागि पनि आएको है।
लु ए यता नानालाई पनि, लु सेवा नानालाई पनि खै एउटा
र तपाईँहरू पनि सबैजनाले टिकट काटेर सहयोग गरिदिनु होला।
सौरभ
पर्सि के अरे मङ्सिर 7 गते भव्य सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ, तपाईँहरू सबैजना आउनु होला यही भिडियोको मार्फतबाट मैले।
धरानमा आउनुको खास मूल उद्देश्य के हो भनेर चाहिँ म भन्दिनँ भनेर त भन्नुभयो, भन्नै पर्छ आज, किन
भन्नै पर्छ।
उमाले भनेन भनेदेखि म खुलासा गर्छु
एकपल्ट
ए
अब।
पहिला हाम्रो नानाले चाहिँ बहिनीलाई स्वागत गर्दै
ल उमा,
ल स्वागत
हुनुहुन्छ।
स्वागत छ
सम्मान है उहाँलाई।
धरानमा राम्रो काम गर्ने मान्छेलाई सधैँ हामी
उमा बहिनीलाई स्वागत छ।
लु भन।
राम्रो काम अब यही मैले अघि नै भने नि के अरे म भन्न सक्दिनँ भनेको त्यही भन्नुभएको रहेछ। सुम्निमा पारुहाङ साँझ 2 केही लागि चाहिँ आएको हो कि म टिकटको लागि खासमा। अब त्यही त्यो कुरा कतिचोटि
म एक्लै ताली बजाउँदा बजाउँदा हैरान भइसकेँ।
होइन, त्यहाँनिर योभन्दा पहिले सुम्निमा पारुहाङ 2मा म आउनु भ्याउँदिनँ ल दाइ, कसरी हुन्छ तपाईँले त्यहाँ राम्रो मनाउने भन्नुभएको थियो मलाई होइन, याद छ मलाई एकदम।
भन्नु। हजुर
आयो।
त्यतिखेर यो गाडीको जाम, पहिले
बाटो
ए
गाडीको जाम बाटो बन्द भएको कारणले गर्दा ठुलो आउने धोको थियो उहाँको होइन।
हो नि।
त्यतिखेर सम्भवतः मौसमको कारण होइन, प्रकृतिको कारण बाटो जाम भएर आउन सक्नु भएन।
ठ्याक्कै, तर सुम्निमा पारुहाङ पनि मौसमले गर्दाखेरि रोकियो, सम्भवतः तपाईँकै लागि हो कि जस्तो पनि लागिरहेछ क्या।
जोन चामलिङ र उमाहरूको लागि, उमा चामलिङ जोन चामलिङ,
हो, किनभने उहाँहरू
कति राम्रो कुरा गर्नुभएको
जोन चामलिङ र उमा चामलिङको लागि नै सरेको रहेछ।
आयो।
सरेको भन्ने प्रकृतिले पनि यहाँ देखायो होइन।
यसरी साथ दिइरहेको छ, त्यसैले टिकट काट्नु पर्दैन,
त्यतिखेर यहाँ उपस्थित हुन सकेन भएको भए पनि
स्पोन्सर ल्याउनु पनि पर्दैन।
होइन,
होइन, तर आज यो सम्भवतः तपाईँले फेरि भेट्नुभयो नि, आफूले मनले चिताएको कुरा भेट्दा कतिको खुसी हुनुहुन्छ त्यतिखेर?
यस्तो हुँदो रहेछ कि अब पहिला फर्स्ट टाइम अस्ति नै रोकियो नि त जुन बाढी पहिरोले गर्दाखेरि, त्यति बेला चाहिँ म कसम मलाई दिनभरि रुको क्या, अब के गर्नु, आँखामा पनि यत्रो सुन्निरहेको छ होइन, लाइभमा बस्छु फेरि सबले किन स्याड भन्छ है, फेरि लाइभ इन गरेर आउँछु, फेरि सुत्छु, फेरि हुँदैन होइन। आफूलाई चाहिँ यहाँ पुरा के को कोले लाइभ गर्ने के है, म नाम चाहिँ लिन्न, आफू चाहिँ उहाँनिर है कस्तो भयो कि, म त कहिलेदेखि प्लान गरेको नि त, अनि आउनु नपाएर पुरा टेन्सनमा थिएँ। अनि मलाई एकजना दाइले चाहिँ यसो भन्नुभएको थियो कि जे हुन्छ राम्रोको लागि हुन्छ उमा बहिनी, don't worry भन्नुभएको कि। कतिवटा प्लेन गर्दा पनि नभएको के, इमर्जेन्सीमा गर्दा पनि नभएको, अनि पछि त है रोक्यो पो भन्छ, अरू त दुखी भयो होला, खुसी भएँ।
खुसी भयो,
अनि तर यो खुसी भएको कुरा चाहिँ मैले त्यति बेला सेयर गरिनँ है, अब किन भन्दाखेरि मलाई सबले गाली गर्छ होला होइन, अब यत्रो प्रोग्राम रोकिँदाखेरि ऊ चाहिँ खुसी हुने भनेर गाली गर्छ होला सोचेर मैले केही भनिनँ, तर म मन मनमा खुसी चाहिँ भएको थिएँ, किन
आउनु पाउँछु भनेर
भनेपछि
भन्दाखेरि म आउन पाउँछु भनेर।
पाउँछु भनेर।
अहिलेकोमा यहाँ उपस्थित भइसक्नु भएको छ होइन?
त्यही भएर के भन्छ अरे यो हुन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भन्नुको मतलब फेरि जोन चामलिङलाई थपिनु रहेछ होइन।
थपिनु, उमा चामलिङ थपिनु रहेछ।
होइन म त ठिकै छ कि होइन, अनि झन् साह्रो अझै
चामलिङ हिजो मैले जोन चामलिङलाई यसो भनेको थिएँ, तपाईँहरू अहिले चाहिँ नेपालको सबैभन्दा नम्बर 1 सिङ्गर अरे भनेको, नो होइन म होइन भनिराख्नु भएको थियो, त्यस्तै भने हो,
आयो।
त्यही त नि के भन्छ अरे जोन चामलिङ पनि थपिनु रहेछ, अनि त्यही माथि अझै धेरैजनाले टिकट काट्नु, अनि अझै पनि बुझ्नु भयो नि त, नसुनेको मान्छेले सुम्निमा पारुहाङ साँझको बारेमा अझै पनि सुन्नु भयो नि त, अनि अझै हल्ला भयो कि, अनि त्यही भएको कारणले म चाहिँ एकदमै खुसी।
बुझिहाल्छु त्यो।
र म त अब त सबै टाइमलाई उता साइडमा राखेर म त यतै घुमी हिँड्छु होला 7 गतेसम्म जस्तो। नत्र भने त बाढी पहिरोले लग्यो भने कोही गर्नु, कोसी तर्नु सक्दिनँ, अनि त्यही भएर क्या।
र आउनै दिँदैन, त्यो व्यवस्था छ भनेर हामी भन्छौँ,
हामी भन्छौँ किनभने धरानमा त्यो व्यवस्था छ।
त्यो व्यवस्था छ किनभने यो धरान नगर सरकारले गरेको हो। यो अभियानलाई मनदेखि सघाउन आउनेहरूको लागि त्यो व्यवस्था छ।
जस्तो उमा चामलिङलाई काठमाडौँ बाहेक धरानमा चाहिँ बढी जस्तो किन तानिराखेको हुन्छ प्रायः हुन्छ नि, यसको पछाडि केही छ?
खोइ कसैले तानेको छैन, ताने त हुन्थ्यो,
अनि अर्को कुरा सधैँको लागि यतै बस्न पाए हुँदैन?
बस्न पाए त हुन्थ्यो, कसैले राख्दैन, आफ्नो घर छैन।
गिटीले तान्छ, कहिले ढुङ्गाले तान्छ होइन, कहिले बोट बिरुवाले तान्छ।
त्यही पनि यहाँनिरको जुन विकासले चाहिँ तानिरहेको छ, विकासको मतलब फेरि मान्छेको नाम होइन है,
फेरि विकासमा गएर
समृद्धि समृद्धि
म आउँछु मेरो नाम आयो भन्ने फेरि होला नि।
आयो।
फेरि कुन चाहिँ विकास आउला, तर त्यो विकास होइन, यहाँनिर चाहिँ अब डेभलप भइरहेको छ नि त, त्यो चिजले चाहिँ मलाई तानिरहेको छ, अरू त कसैले तानेको छैन। खुलासा यहीँनिर गरेँ मैले सबैजनालाई।
7 गते तान्नु होला।
7 गते चाहिँ एकछिन अहिले नभनौँ।
डोरी लगाएर तान्नुपर्छ।
अफ स्क्रिन
7 गते चाहिँ अब सबैजना आउनु होला, अब आउनु सक्नुहुन्न भने टिकट काटेर भए पनि सपोर्ट गर्नु होला। कति भन्नु, म त टिकटकमा बस्दा पनि यही भन्छु सबजनाले, होइन तिमीले त ठेक्कै लिएको छौ के हो भन्नु, ठेक्का लिएको होइन, मेरो त भन्ने कर्तव्य हो सबैलाई सुनाउने, यसो होइन प्रचार प्रसार गर्ने, त्यति भए पनि दुई चारजनाले सुन्नुहुन्छ, थाहा हुन्छ भनेर कति सम्झाउँछु क्या मैले।
राम्रो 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 कामको लागि त ठेकै लिनु
टक्कै हिजो 7-8वटा गाडी चेन्ज गरेर आउनुभयो भन्नुभयो तपाईँले होइन?
7-8वटा चाहिँ धेर भयो।
कति भयो होइन भराइ चराइ गफ चाहिँ फेरि
आमामामा 2-3 होला।
बाँकीले त थपिदिएको हो।
अलिकति।
त्यस 4वटा गाडीमा मैले 4टा थपिदिएको किनभने
के
क्यामेराम्यान तिनजना
जस्तै धरान टेकिसकेपछिको यहाँको कस्तो भयो फिल त्यतिखेर, जुन तपाईँ धरान टेक्नुभयो होइन, अब चाहिँ म धरान आइपुगेँ, त्यत्रो गाडी चेन्ज भयो, कतै बिचमा ला फेरि पनि त्यस्तो हुने हो कि भन्ने फिल सँगसँगै हुन्छ नि त एउटा गाडी चेन्ज हुँदाखेरिको, ठ्याक्कै कस्तो हो यो अनुभव सुनाइदिनुहोस् न।
त्यसो नभन्नु है फेरि। बेला यस्तो हुन्छ, अब धरान भन्ने बित्तिकै अब त्यतिखेर मन खुसी हुन्छ होइन, परिवर्तन हुँदैछ होइन, अनि अगाडि बढिरहेको छ, धरानको जनताहरू एकमुष्ट भएर होइन हुन्छ नि, सबैजना एकजुट भएर हरेक काममा लागि परिराख्नु भएको छ।
एकजुट भएर
भित्र जेसुकै होस् होइन, बाहिर यति मजाले एक्टिभ भएर अगाडि बढिराख्नु भएको छ, त्यो चिजहरू देख्दाखेरि धरान भन्ने बित्तिकै मन त्यतिकै खुसी हुन्छ। भनेपछि यहीँनिर आउँदा त के होला त्यो म एक्सप्लेन गर्न सक्दिनँ नि, सबै कुरा भनिराख्नु पर्छ,
गङ्गाजल लिनु भयो।
है
जस्तो उमा चामलिङलाई दुनियाँ मान्छेले चिन्छन् होइन है,
चिन्दैन त
ला।
उमा चामलिङ खास हो चाहिँ को हो?
मै हो।
उमा मै हो नि।
भनिदिनु न यो अलिकति।
मेरो नाम चाहिँ उमा चाम्लिङ, मेरो घर चाहिँ खोटाङ, म चाहिँ काठमाडौँ बस्छु।
बस
हो कि?
उमा चाम्लिङ चाहिँ मै हो।
उमा चाम्लिङ चाहिँ म हो।
अब केही छ उमालाई सोध्नुपर्ने छैन भने अब हाम्रो दिदी पनि उमालाई
मलाई धेरै नसोध्नु है अहिले म त
झन् दिदी नि त।
धेरै माया गर्नुहुने, एकदमै धेरै उहाँले केही शब्द उमाको लागि र यो लु भनिदिनु त दिदी एकछिन, म बाहिर गएँ।
म हरेक तपाईँको हेर्छु म, तर प्रत्यक्ष भेट भयो क्या आज।
अरे
मान्छे ल्याउँदै राख्दै।
हो, धेरै अगाडि बढ्ने, धेरै राम्रो होइन, हरेकमा बोलेर हिँड्ने गर्ने मान्छे हो होइन। यसरी नै होइन दिदीबहिनीहरू छोरीहरू होइन यसरी अघि बढेर जाउँ, संसारले चिनुन्, संसारले मानोस् होइन, मानेको देख्नु परोस् है। मेरो आशीर्वाद तपाईँलाई है। त्यसै भएर है सबैले होइन, म सधैँ हेरेको उहाँको, मैले आज प्रत्यक्ष भेट भयो क्या छोरीसँग, वरिष्ठ छोरीसँग भेट भयो।
आज है वरिष्ठ मान्छेसँग यहाँ भेट हुनु भएको छ।
अब छोरी भन्छु म त होइन, मेरो छोरी उहाँभन्दा ठुल्ठुलो छ, मेरो नातिनी यत्रो छ, नातिनी।
ए नातिनी नै यत्रो भइसकेको रहेछ।
ए
देऊ त उमाको बिच ऊ छेउमा।
यहाँ मान्छे ल्याउँदै हुनुहुन्छ है, तपाईँ भाग्न पाउनु भएन है।
ल अब समला साम्पाङले पनि केही भन्ने कि उमालाई स्वागत सहित। अब सुम्निमा पारुहाङ कार्यक्रम ए ऊ लगाइदेऊ त दिदीले अघि लगाइदिनु भएको छ।
स्वागत छ बहिनीलाई हाम्रो धरानमा होइन।
है
यो अर्को एक बुम टिकट है,
एक बङ प्लस हो।
कार्यक्रममा सघाउन आएको हो होइन?
सघाउनु आउनु भएको होला।
लु केही भनिदिनु त मिठा मिठा।
हाम्रो धरानले सघाउनु आउनुभएको होला होइन, सबै मिलेर सुम्निमा पारुहाङ बन्नुहोस् भन्ने सबैको चाहना रहेछ होइन,
सबैजना मिलेर गरौँ।
हजुर।
त्यो बुझियो होइन। धन्यवाद तपाईँलाई, welcome छ जहिले होइन।
हजुर। अब सुम्निमा पारुहाङ धरानको मात्र नभएर सिङ्गो नेपालको, सिङ्गो राष्ट्रको हो। त्यो भएको कारणले गर्दाखेरि म मात्र नभएर हामी जस्तो धेरैजना युवा अथवा आउन सक्ने होइन, अनि सहयोग गर्न सक्ने सबैजनाले गरेको एकदमै राम्रो हो नि। धरानको मात्र नभएर, हाम्रो किराँतहरूको मात्र नभएर एउटा सिङ्गो राष्ट्रको, सिङ्गो देशकै सबैको हो क्या, एउटा चिनारी भनौँ न। त्यही भएर म चाहिँ अब आउँछु को भन्नु के
त्यही भएर सुटुक्क आउनु भएको।
सुटुक्कै।
ल
धन्यवाद, सुटुक्कै आए पनि होइन, पत्रकारले देखिहाल्नु भयो, संसारले अब देखिहाल्छ
हामी त छोड्दिनँ नि फेरि, पानी मुनि गए पनि
अनि छोडै भएन नि।
ल भनेपछि अब यति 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 बोलेर मात्रै तपाईँले छुटकारा पाउनुहुन्न होइन?
भन्न चाहिँ नमिल्ने।
के खोल्नुपर्ने,
अझै पनि अब एक दुईवटा तपाईँको कमेडी भिडियोहरू पनि छन् होइन? हामीले प्रशस्तै मात्रामा मनोरञ्जन लिन्छौँ। अब एउटा जति चाहिँ तपाईँले गर्न पर्यो यहाँ,
के कमेडी गर्नु हौ अचम्म।
अचम्म।
केही छ सुम्निमा पारुहाङको लागि यहाँले बनाउनु भएको त्यस्तो एउटा
एउटा त्यो के अरे साउन्ड बक्स ल्याउन, साउन्ड बक्सकै गर्दा पनि हुन्छ
तिन पानी।
होइन, मैले बनाएको छैन, बनाउनै पर्दैन नि।
एउटा।
सुम्निमा पारुहाङ आफैमा ब्रान्डेड भइसकिसक्यो, किन बनाइराख्नु होइन। अनि त्यही हो, मैले चाहिँ केही बनाएको छैन, अब बनाउँछु नि बिस्तारै ल।
ल
ल हस्, धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको फोनले सुख पाएँ।
अनि
पाएको छैन अझै अझै यो त दुःख गर्छु भन्दैछ नि हाम्रो कल त।
धेरै नै यस्तो मान्छे खोज्छु भन्छ है यो क्यामेरा, यो
हो होइन, हाम्रो यहाँ धरान त कस्तो कन्टेन्ट बनिसकेको छ भने नि, दुःख नगरी सुख नआउने रहेछ, जेलाई पनि दुःख दिने हो क्या
न
दिने यस्तै मान्छेहरू खोज्ने क्यामेरा हो क्या यो, के अरे होइन, राम्रो खोज्ने क्यामेरा हो क्या यो।
यहाँ। खोज्ने राम्रो मान्छेलाई खोज्ने क्यामेरा हो क्या यिनीहरू। फेरि मान्छे राम्रो होइन, काम गर्ने राम्रो
काम, उहाँको काम भिजनलाई खोज्ने क्यामेरा हो यो।
ए अन्तिममा गएर त्यसमा
मान्छे राम्रो खोज्दैन यसले।
त्यो मात्र लडी हिँड्नेलाई खोज्दैन फेरि।
ओके, धेरै धेरै धन्यवाद।
Thank you है सबैजनालाई।
धन्यवाद छ हजुरलाई। यहाँनिर चाहिँ फाइनल्ली उहाँ चाहिँ आइसक्नुभयो होइन। अनि उहाँ चाहिँ काठमाडौँबाट विशेष गरी के भनेर मलाई पनि थाहा थिएन होइन। फाइनल्ली अब तपाईँलाई भन्नुपर्ने हुन्छ, पारुहाङ सुम्निमा को लागि चाहिँ उहाँ चाहिँ उपस्थित भइसक्नु भएको रहेछ। केही सपोर्ट गर्ने भनेर चाहिँ उहाँ चाहिँ काठमाडौँबाट आइपुगिसक्नु भएको छ होइन साथीहरू। अनि हामी चाहिँ ठ्याक्कै कहाँ छौँ, वा घन्टाघरमा छौँ है त साथी। घन्टाघर, आज घन्टाघरमा किन उपस्थित भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी प्राप्त भइसकेको छ साथीहरू। एकजना उता उमा आउँदै हुनुहुन्छ होइन, आइसक्नुभयो होइन। अनि अब हाम्रो खानाको लागि व्यवस्था अलिकति केही समय अगाडि हामीले व्यवस्था गरिसक्यौँ भने अहिले चाहिँ हुनुहुन्छ हाम्रो उमाजी, उमा चाम्लिङ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। पहिला त म पनि चिन्दिनँ थिएँ, जब यो सिक्किमको जुन काण्ड भएको थियो त्यहाँदेखि चाहिँ मैले चाहिँ अनि त्यो केही काण्ड हुँदा पनि चर्चा परिचर्चा चाहिँ भइराखेको हुन्छ के मान्छेले। उहाँलाई चाहिँ मैले चाहिँ त्यहाँदेखि सिक्किमको जुन काण्ड भएको थियो त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ मैले चिन्न सफल भएको हो साथीहरू होइन। त्यही भएर भन्न चाहन्छु म चाहिँ अनि अब मान्छेले चर्चा परिचर्चा हुँदा चाहिँ मेयर हर्क साम्पाङलाई नै सपोजको लागि हेरौँ होइन। उहाँ चाहिँ कतिले मान्छेले बौला, कति होइन ढुङ्गे मेयर हो त्यसो, त्यही त्यो विरोध धेरै भएर हुन्छ नि, नामहरू धेरै हरेक कुराहरू राखेर चाहिँ उहाँ चाहिँ चर्चा परिचर्चामा हुनुहुन्छ क्या। त्यही भएर आज पनि हाम्रो उमाजी चाहिँ एकचोटि भ्लगर, उहाँ चाहिँ मेन चाहिँ भ्लगरमा चाहिँ अलिकति चिनिन्छ उहाँलाई भनौँ न होइन। अहिले चाहिँ पुकुली अफिसियल भनेर उहाँलाई को एउटा पुकुली एकजना दिदीबहिनी उता हुनुहुन्छ काठमाडौँमा, अनि उहाँसँग चाहिँ अहिले चाहिँ के भन्छ सिरियलहरू पनि खेल्ने गर्नुहुन्छ उहाँले चाहिँ। त्यस्तो कमेडी टाइपको छ भनौँ न होइन, दुःखी टाइपको छैन होइन। उहाँको चाहिँ उयोमै चाहिँ के अरे उहाँको चाहिँ जुन चाहिँ सिरियल छ नि उहाँको चाहिँ अलिक कमेडी टाइपको क्या, उहाँहरू आफै अलिक अलि अलि कमेडी पनि गर्नुहुन्छ आफैमा पनि। उहाँको सिरियलको उयोहरू पनि सबै कमेडी टाइपकै छ क्या। आजको चाहिँ के कस्तो अब केही समय आज सरसफाइ हुन्छ भरे थाहा छ होइन। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ है साथीहरू।